कडा पटक र झमझम। हेलो साथीहरू, नमस्ते अनि सेवा। न्यू डे र न्यू भिडियोमा हजुरहरूलाई सबैजनालाई welcome छ अनि स्वागत छ साथीहरू। दिउँसोदेखि भिडियो स्टार्ट गर्दैछु अनि मैले चाहिँ आफ्नै हरियो हरियो मकै बारीबाट स्टार्ट गर्दैछु भिडियो। म चाहिँ आज सब्जीहरू के के लगाउँछु म हजुरहरूलाई देखाउँछु ल। मैले चाहिँ माछा मासुभन्दा बढी सब्जीहरू नै, सागसब्जीहरूमै ध्यान दिन्छु नि त। म सागसब्जीहरू नै बढी खान्छु, लगाउँछु। माछा मासु त्यति साह्रो खाँदिनँ नि त, त्यही भएर म नमोटाएको होला। ज्यान चाहिँ मेरो अनुहार ठुलो भयो भने ज्यान चाहिँ फेरि सानो छ क्या मेरो चाहिँ। अनि म हजुरहरूलाई के के सब्जी लगाएको छु म हजुरहरूलाई देखाउँछु ल साथीहरू। मैले यहाँ चाहिँ फर्सी लगाएको छु अनि फर्सीलाई चाहिँ मैले चाहिँ यसरी लगाउँछु क्या। यो भुइँमा सुत्यो भने अडिँदैन नि त, फर्सी अडिएन। अनि मैले पोहोरदेखि चाहिँ यसरी चाङ बनाएर लगाउँछु साथीहरू। मेरो चाहिँ फर्सीहरू फलिरहेको छ है, गन्डङ गुन्डुङ फर्सी फलिरहेको छ। घिरौला चाहिँ मैले बिहान मात्रै टिपेँ तरकारी खानुलाई। यहाँनिर मैले टिपेको भेट्नु छ। घिरौला अहिले फलेको छैन होला। फर्सीहरू चाहिँ फलेको छ साथीहरू। फर्सीहरू चाहिँ घिरौलाको चाहिँ फुल छ। बिहान मात्रै टिपेँ मैले घिरौला चाहिँ। अनि यो चाहिँ एउटा मात्रै हो च्वाचो चाहिँ। अनि मुन्टा खाने बेला भएको छ साथीहरू। म चाहिँ माइत गएको थिएँ अनि त्यही भएर मैले सब्जीहरू बिहान अलिअलि टिपेँ। अनि मुन्टाहरू पनि खाने बेला भएको छ, ढुकुढुक आइरहेछ। अनि यहाँ चाहिँ बोडी छ। यो चाहिँ लामो खालको बोडी हो क्या, हेर्नु त। वाउ, लसुन हुँदादेखि उम्रेको हो, अहिलेसम्म पनि एउटा एउटा फल्दै पाक्दै गर्दैछ साथीहरू, हेर्नु त। अनि यहाँ छ तिते करेला। तिते करेलाले पनि मलाई कहिले छोड्दैन साथीहरू, फलिराखेको हुन्छ। यो चाहिँ बोडी, तुने बोडी हो यो चाहिँ, तिते करेला। अनि यहाँ खोर्सानी, सरर खोर्सानी, यो चाहिँ पाकिरहेको छ, यो पनि टिप्नुपर्ने साथीहरू। अब चाहिँ हेर्नु खोर्सानी, वाउ खोर्सानी। अनि यहाँ चाहिँ बैगुन छ। यो चाहिँ मैले रोपेको होइन, ऊ रोपेको थिएँ अनि पाकेर फालेको थिएँ, आफै उम्रेको थियो क्या यो चाहिँ। अनि म चाहिँ चिलाउँछ खाँदिनँ, अरूहरूलाई दिन्छु यो चाहिँ। यो चटेला चाहिँ मैले पूर्वबाट लिएको थिएँ बिरुवा, तर भएन साथीहरू। यो यत्रो यत्रो फल लाग्दै कुद्दै जान्छ, यहाँ चाहिँ नहुने रहेछ चटेला चाहिँ। हेर्नु त साथीहरू, यो चाहिँ बोडी हो, बिहान मात्रै टिपेर खाएँ मैले चाहिँ। यहाँको चाहिँ फलेर छिप्पेको बोडीहरू चाहिँ। यो चाहिँ चिप्ली भेन्डी। अनि यो चाहिँ काँक्राको बिरुवा, भर्खरै यो चाहिँ रोपेको अस्ति भर्खरै। यो चिचिन्डा, तैँले खाइस् मेरो चिचिन्डाको पत्तालाई। यो चाहिँ चिचिन्डा, यो चाहिँ काँक्रा, यो चिप्ली भेन्डी। भेन्डी त भन्छ होला नि होइन साथीहरू। वाउ, बोडी होइन कस्तो राम्रो फुलहरू छ बोडीको, बोडी फल्दैछ। छ यो मकैबारी भित्रभित्र बोडी छ साथीहरू, अनि फर्सी छ। यहाँ चाहिँ आफैले लगाएर खानुलाई चाहिँ मजा हुन्छ क्या साथीहरू, आनन्द हुन्छ। मलाई चाहिँ एकदमै रमाइलो लाग्छ आफैले सब्जीहरू लगाएर खानुलाई चाहिँ। म चाहिँ माछा मासुमा त्यति साह्रो ध्यान दिँदिनँ नि त, त्यही भएर म चाहिँ हरियो सागपात लगाउँछु बढी। चाहिँ धनियाँ रोपिदिएको भर्खरै भर्खरै उम्रिँदैछ, हेर्नु त। तपाईँहरूलाई चाहिँ आफूले सब्जीहरू लगाएर खानुलाई चाहिँ कतिको रमाइलो लाग्छ साथीहरू भन्नु त। तरकारी चाहिँ अर्ग्यानिक नै खानुपर्छ साथीहरू। अहिले चाहिँ कति धेरै दबाईहरू लगाएको तरकारीहरू हुन्छ नि त, दबाईहरू अहिले चाहिँ कति धेरै दबाईहरू लगाएको, फुड पोइजनहरू लगाएको तरकारी हुन्छ नि त साथीहरू। त्यही भएर तरकारी चाहिँ आफैले लगाएर अर्ग्यानिकै खानु राम्रो हो नि त। अनि मैले चाहिँ त्यसरी नै लगाउँछु अलिअलि आफूलाई खानुलाई चाहिँ। सिजन अनुसारको तरकारीहरू छुटाउँदिनँ नि त, अनि लगाइराखेको हुन्छु। अनि साथीहरू, यो चाहिँ सुँगुरको खोर हो, म यहाँ पसेँ ल।
यो हेर्नु त, यो तपाईँहरूलाई को कोलाई याद छ? यसरी सानोमा पारेर अहिले त बज्दैन क्या हौ, बजाउनु नजानेको कि नबजेको हो? यसरी बजाएको हजुरलाई को कोलाई याद छ भन्नु त? हामी चाहिँ सानोमा यसरी पनि बजाउँथ्यौँ नि त। यो चाहिँ पुस्ताकारी हो, पुस्ताकारीको बोट अनि पुस्ताकारीको बिचको गुबा टिपेर हामी चाहिँ सानोमा यसरी बजाउँथ्यौँ। हजुरहरूलाई को कोलाई याद छ भन्नु त? आज चाहिँ मैले मुन्टा खाने निर्णय गरेँ। मेरो मुन्टा आयो, मुन्टा, मुन्टा आयो। मुन्टा पकाएर यो खुर्सानीसँग कडा पटक्क र झमझम खाने यति मिठो हुन्छ साथीहरू, भन्नु त। अब किन भन्नु त, यति मिठो हुन्छ। ल। अब मेरो चाहिँ सुँगुरलाई चारो पकाउनु छ। म चाहिँ अब दाम्छा टिप्नु गएँ, दाम्छा निकाल्नु सुँगुरलाई चारो। यस्तो गाभा खाने हो साथीहरू, यो चाहिँ यो अनि यो पनि हो, यो पनि गाभा खाने हो, यो पनि। साथीहरू, मैले चाहिँ चारो पकाउनु लागेको फुक्दैछु अहिले चाहिँ। अब चाहिँ कति दिनु अरे?
20 रुपियाँ।
किन?
खानेकुरा किन्न।
के खानेकुरा किन्ने?
नयाँ आएको छ।
के नयाँ आएको छ?
यसरी चिज अनि बिचमा लाइन। मिठो हुन्छ।
अँ, यो घाँटीभरि मैला हेर नि, छ्या छ्या छ्या। कपाल उस्तै धुसुनी बनाएको छ, उफ्रेर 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 डुलेर। आमामामा, के साह्रो गर्मी हौ साथीहरू, हरिबिजोग छ हौ गर्मी त, के साह्रो बढेको हौ गर्मी, कति साह्रो गर्मी। यहाँदेखि यो डाँडा हेर्दै बस्ने हो, मेरो माइती गाउँ यहाँ हुनुहुन्छ भनेर। हेर्नु है, हेर्नु है, यो डाँडा मुनि चाहिँ मेरो माइती गाउँ छ साथीहरू। बाट हेर्दै बस्ने हो टुलु टुलु। मेरो आगो पनि बलिसकेको देख्नु सक्नुहुन्छ दर्शक महानुभावहरू। अब म चाहिँ चारोको भाँडा ल्याउँछु, चारोको भाँडा लिएर बसाउँछु अब म चाहिँ। यति नै साथीहरू, मिनी भ्लग। अब चाहिँ खानासाना पकाएर खानुपर्ने हुन्छ, रात परिसक्यो। अब बेलुका भएपछि रफ्तार काम हुन्छ नि त, कुखुराहरू थुन्नु, यतातिर सुँगुर चारो, खाना सब्जी बनाउनलाई। त्यही भएर आजको लागि चाहिँ यति नै। बाई बाई साथीहरू, फर वाचिङ भिडियो। सब्सक्राइब गरिदिनु ल सबै साथीहरूले। Bye bye, love you all.